दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय दृष्टिकोण सहित जेनजी आन्दोलनपछि मुलुकमा भइरहेको परिवर्तनको सम्बन्धमा राप्रपा नेत्री खुस्बु ओलीको दृष्टिकोण बुझ्न गएका छौँ। उहाँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ र आगामी निर्वाचनको निम्ति पनि उहाँले आफ्ना केही धारणाहरू र दृष्टिकोणहरू तय गर्नुभएको छ। यी कुराहरू कार्यक्रममा आज खुलाउने मेरो प्रयत्न रहन्छ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै तपाईँको पार्टीको विषयमा मेरो पहिलो जिज्ञासा छ। राप्रपा आन्तरिक कलहमा फसेको थियो, तर पछिल्लो कार्य सम्पादन बैठकपछि राप्रपाको आन्तरिक कलह समाप्त भएको प्रचार गरिएको छ र मैले पनि दुईवटा त्यसका पेजहरू पढेँ। निर्णयका थुप्रै अब कारवाहीका कुराहरू स्थगन गरिएका छन्, सरकारलाई दबाब दिने कुराहरू पनि त्यहाँ थिए र केही कामहरू अगाडि पनि बढे। अब यो बैठकपछि साँच्चै नै राप्रपाको आन्तरिक कलह समाप्त भएको हो?
कलह त भन्दिनँ, लोकतान्त्रिक अभ्यास भएको पार्टी हो, फरक विचारहरू त भइहाल्छन्, वैचारिक मतभेदहरू थियो हैन। त्यसमा चाहिँ अब एउटा समझदारीमा सबैको कुराहरू समेटिएर त्यसलाई एउटा चाहिँ फाइनल ट्र्याकमा आए जस्तो लाग्छ मलाई। त्यस्तो कलहको विषय चाहिँ होइन, तर वैचारिक मतभेद मात्रै थियो, त्यो समाप्त भयो जस्तो लाग्छ मलाई।
जो सब समानान्तर बैठकहरू गर्ने, अध्यक्षका विरुद्ध भाषणबाजी गर्ने, पार्टीका बैठकहरूमा दिनभरि उभिएर बस्ने यस्ता गतिविधिहरू अब राप्रपामा हुँदैनन्।
हुँदैन भन्ने आशा गरेको छु र त्यो ठिक पनि होइन जस्तो लाग्छ। पार्टीको एउटा केन्द्रीय अध्यक्षले लिएको नीति, उहाँहरूले आफ्नो एउटा तरिकाले पार्टीलाई चाहिँ ड्राइभ गर्न खोज्दै गर्दाखेरि समानान्तर रूपमा जानु उचित पनि होइन। तर कहिलेकाहीँ यस्ता अवस्थाहरू उत्पन्न हुन्छन् होइन, चाहँदा नचाहँदै पनि। तर यो अन्त्य भएकोले गर्दाखेरि चाहिँ अब हामीलाई पनि ऊर्जावान बनाएको छ।
अब यो चुनाव पनि तोकिएको छ फागुन 21 गते। राप्रपाले पनि चुनावको तयारी गरेको देखिन्छ, तर राप्रपाको उद्देश्य भनेको अन्य दलभन्दा पृथक छ। यो व्यवस्था पल्टाउने हो, यो संविधानै मान्दैन, आंशिक रूपमा मात्रै मान्ने हो राप्रपाले, होइन? अब राज संस्था फर्काउने कुरो आन्दोलनबाट सम्भव छ कि चुनावबाट सम्भव छ?
यो दुवै कुराबाट सम्भव छ होइन, तर यो चाहिँ एउटा राजनीतिक एजेन्डा होइन नि त राज संस्था। यो त देशको सार्वभौम सत्ता, देशको चाहिँ एउटा तपाईँको केन्द्रमा रहेको कस्तो कुरा रहेछ भन्दाखेरि जुन हामीले यो जेनजेडको आन्दोलन पश्चात अनुभूत गर्यो नि त, राज्यविहीनताको रात त भयो नि त हामी होइन, संविधान त एउटा कागजमा मात्र परिणत भयो केही समयको लागि, संसद मौन भयो, तपाईँको सिंहदरबार जल्यो, न्यायालय, कार्यपालिका सबै कुरा समाप्त भयो, अस्तित्वहीन थियो नि त राष्ट्रको त आत्मै हराएको अवस्थामा तपाईँलाई आम नागरिकले पनि राज्यमा अभिभावकत्व खोजिरहेको थियो कि हामीलाई त्यो रात चाहिँ कस्तो लागिरहेको थियो भने कतिखेर सेना बाहिर आउँछ होला हैन, कतिखेर देशलाई चाहिँ सुरक्षित बनाउँछ होला, ओहो कसैले देशलाई आएर चाहिँ हाम्रो देशलाई चाहिँ हस्तक्षेप गर्ने हो कि हैन, विदेशी शक्तिहरूले हामीलाई चाहिँ लाने हो कि भन्ने किसिमको एउटा राज्यविहीनताको रात हुँदाखेरि मान्छेहरूले चाहिँ तपाईँको पार्टी, विचार, सिद्धान्त, संविधान यी सब कुराहरू गौण भए। त्यति बेला अभिभावक मात्रै खोज्यो। राज संस्था भनेको त्यो अभिभावक हो, यो राजनीतिक एजेन्डाभन्दा माथिको कुरा हो। त्यसले गर्दाखेरि राज संस्थालाई ब्यालेटबाट आउने वा चाहिँ सडकबाट आउने भन्दा पनि राज्यले अब राज संस्था कहिले फर्किन्छ भनेर हामीले सोच्ने विषय भयो कि कहिले ल्याउने, कहिले स्थापना गर्ने त हाम्रो संस्थालाई हैन। किनभने त्यो यो यस्तो जटिल अवस्थामा तपाईँको यो देशको राष्ट्र प्रमुख रहेको राष्ट्रपति पनि उहाँले त एउटा राष्ट्रलाई सम्बोधन पनि गर्न सक्नु भएन हैन। देशको अभिभावक भनेर राखेको प्रधानमन्त्री आफ्नो ज्यानको सुरक्षाको लागि भाग्नुपर्ने अवस्था आयो। राज्यले त्यति बेला एउटा भ्याक्युम क्रिएट भयो नि त, त्यो शून्यता क्रिएट भयो। त्यो शून्यतामा तपाईँको सेनाले विवेक प्रयोग नगरेको भए धेरै कुरा हुन सक्थ्यो जस्तो मलाई लाग्छ। उसले राज्य लिन खोजेन नि त, उसले कु गर्न खोजेन। त्यो समयमा त देशको सबैभन्दा कट्टर गणतन्त्रवादीले पनि त्यो रात चाहिँ भदौ 24 गतेको रात चाहिँ बरु सेना आएर कुनै गरिदियो पनि हुन्थ्यो भन्ने सम्ममा पुग्ने अवस्था थियो नि त। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो सबै राजनीतिक कुरा परिदृश्यभन्दा माथि चाहिँ एउटा संस्था हामीलाई चाहिने रहेछ भन्ने कुरा अब हामीले अनुभूत गरेर त्यो संस्थालाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने चाहिँ देखिन्छ कि समझदारीबाटै हुन्छ।
यो विषयमा राप्रपा चाहिँ कन्फ्युज भयो जस्तो लाग्यो मलाई। राप्रपा किन कन्फ्युज भयो भने उसले जो अख्तियार गरेका दुईवटा बाटो छन् यसमा, उसले आन्दोलन पनि गर्छ र चुनावी माध्यम पनि अपनाउँछ।
हजुर हजुर।
यो दुईवटा डुङ्गामा किन खुट्टा नआएको?
होइन, दुईवटा डुङ्गामा होइन, यस्तो हो, हामीले त आन्दोलनको माध्यमबाट, सडकको माध्यमबाट, हिंसारहितको आन्दोलनको माध्यमबाट जनदबाब सृजना गरेको हो, होइन, जनतालाई सचेत गराएको। मलाई मान्छेहरूले भन्नुहुन्थ्यो कि तपाईँहरूको आन्दोलन कहिले सफल हुन्छ भनेर भन्नुहुन्थ्यो कि धेरै पटक आन्दोलन गरिरहेको छ राप्रपाले। मैले के भन्थेँ भने जुन दिन यो देशमा व्याप्त भएको भ्रष्टाचार, बेतिथि र यो तीन दलको सिन्डिकेटको राजनीतिको समस्या चाहिँ हरेक नेपालीको घरमा पुग्छ र उसले महसुस गर्छ, त्यो दिन राप्रपा के अरे सडकमा सारा नेपाली निस्किन्छन्, त्यही बेला हाम्रो आन्दोलन सफल हुन्छ भन्थे। आखिर वैचारिक रूपमा त यो जुन 23 र 24 गतेको आन्दोलन भयो त्यसको विचार त हामीले रोपेको हो नि त। हामी त लगातार सडकमा भ्रष्टाचार विरुद्ध त आवाज उठाइराखेको थियौँ, हामीलाई भ्रष्टाचारले छोइराखेको थियो। आम नेपाली जनतालाई सामाजिक सञ्जाल बन्द भएपछि त्यो कुराले ट्रिगर गरेर जनताहरू सडकमा आएको हो नि त। त्यसले गर्दाखेरि यो आन्दोलन पनि आवश्यक छ, जनतालाई सचेत गराउन, खबरदारी होइन, जवाफदेहिता माग्न सरकारलाई त्यो पनि आवश्यक छ। र अब यही संविधानमा हामी अहिले टेकिराखेको छौँ भने यो चुनावबाट हामीले चाहिँ जानु पनि आवश्यक छ, त्यसको सम्मान गर्नु पनि आवश्यक छ, किनभने हामी त मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने पार्टी हो। त्यसले गर्दा दुईटै कुरालाई नकार्न सकिन्न।
अब यो भदौ 23-24 गतिको आन्दोलनको बिउ हामीले रोपेको हौँ भनेर तपाईँले भन्नुभयो होइन।
हजुर हजुर
अब जेनजेडहरूले त्यो बेलामा आन्दोलन गर्दाखेरि अब सामाजिक सञ्जाल र सुशासनको कुरा उठाएको थिए, ठिक छ, तपाईँहरूले अब आन्दोलन गरिरहनु भएको थियो, भ्रष्टाचार सुशासनको कुरा सबैले उठाएका थिए।
हजुर, हो हो, हजुर।
तर यो आन्दोलनपछि भदौ 23 र 24 गतिको आन्दोलनपछि जे मुलुकमा परिवर्तन देखिएको छ सुशासनको मामिलामा, भ्रष्टाचार नियन्त्रणको मामिलामा, विकासको मामिलामा, तपाईँले केही परिवर्तन पाउनुभयो र?
अहिले ठ्याक्कै परिवर्तन महसुस गरेको अवस्था चाहिँ छैन हेर्नुहोस्, किनभने हामीले यो निर्वाचन 84को निर्वाचनलाई 82मा सार्नको लागि यो आन्दोलन भएको हो जस्तो मलाई लाग्दैन। अहिलेको परिवर्तन त्यो मात्रै हो। अहिलेको परिवर्तन चाहिँ तपाईँको 84को प्रधानमन्त्री फेरिनु भयो, पात्रहरू फेरिए, तर व्यवस्था पनि त्यही छ, संविधान पनि त्यही छ। उहाँहरूले आन्दोलनको जुन म्यान्डेट थियो, शैली पनि उस्तै छ, आन्दोलनको जे म्यान्डेट थियो उहाँहरूले त्यही समयमा चाहिँ स्थापित गर्न सक्नु भएन, किनभने जेनजेडहरू आफैमा चाहिँ अब उहाँहरू आफ्नै आन्तरिक विवादमा हुनुहुन्थ्यो, जेनजेडका पनि फरक फरक धारणाहरू थियो।
शैली पनि उस्तै छ।
त्यही भएर त्यो आन्दोलनको रापतापमा हामीले यो देशलाई चाहिने कुरा स्थापित गर्न चाहिँ सकेनौँ। त्यसले गर्दा खासै परिवर्तन भएन। तर राम्रा व्यक्तिहरू सरकारमा आउनु भएको छ होइन, मन्त्रीहरू बन्नुभएको छ, उहाँहरूको काम गर्ने शैली, उहाँले दिन खोजेको डेलिभरीको तरिकाहरू त राम्रो छ, केही विज्ञ मन्त्रीहरू आउनुभएको छ, त्यसको हामीले राम्रो पक्ष पनि देखिराखेको छौँ, त्यसलाई नकार्नु हुँदैन।
त्यो आन्दोलनको सही सम्बोधन भए जस्तो लाग्छ। जस्तो जेनजेडहरूले आन्दोलन गरे, त्यसपछि मुलुकमा जुन एउटा स्ट्रक्चर बन्नु पर्थ्यो, उनीहरूको मागहरू, उनीहरूले उठाएका सवालहरूलाई सम्बोधन गर्ने कसले हो त?
हजुर हजुर
जेनजेडहरू यहाँले भने जस्तो आफै तितर बितर छन्, उनीहरूको नेताको अहिलेसम्म थाहा छैन, चुनाव तोकिसक्यो, कहिले के भन्छन्, आफैमा उनीहरू अन्यलग्रस्त देखिन्छन्, राजनीतिक दलहरू लाखापाखा लागेको अवस्था छ।
हजुर हजुर
तपाईँले प्रशंसा गरेर भर्खरै राम्रा व्यक्तिहरू सरकारमा आएका छन् भन्नुभयो, तिनीहरूले वास्तविक रूपमा जेनजेडको अन्तर्मन, उनीहरूको उद्देश्य, उनीहरूको भावना, उनीहरूका मागलाई प्रतिबिम्बित गर्छन् कि गर्दैनन्, त्यो कुरो क्यारी गर्छन् कि गर्दैनन्, क्वेसन त्यसमै छ।
हजुर।
पहिला त त्यो भावना बोक्नु पर्यो नि, त्यो भावना बोकेर त्यसअनुसार यो सरकार चलेको पाउनु भएको छ र?
होइन, त्यो पूर्ण रूपमा पाएको छैन। मैले भने नि अघि नै पनि, जस्तो त्यो आन्दोलन पश्चात त्यो 76 जनाको जुन चाहिँ अब ज्यान गयो होइन, त्यसलाई कसलाई जवाफदेही बनाउने त? त्यसतर्फ त राज्य लागिसकेको छैन नि त, हामीले देखेको छैन नि त। मेन उद्देश्य त त्यो हो नि त होइन, त्यहाँ त हत्या भएको छ नि त, एक किसिमको त नरसंहार जस्तो देखियो नि हामीले त्यो समयमा होइन। भनेको त्यसको हु is accountable त? खोइ त राज्यले अकाउन्टेबल बनाउनु पर्यो नि त। अब उहाँहरूको आयोग बन्दैछ, यो प्रक्रियामा छ, अब त्यसलाई हामीले एउटा शङ्काको लाभ दिन सकिन्छ, तर हामी पूर्ण रूपमा त्यसबाट चाहिँ सन्तुष्ट चाहिँ छैनौँ।
गर्नुपर्ने के थियो गभर्मेन्टले?
गर्नुपर्ने के थियो भन्दाखेरि, जस्तो यो उहाँहरूलाई जो व्यक्तिहरू त्यति बेला सरकारमा हुनुहुन्छ होइन, अहिले उहाँहरूलाई अकाउन्टेबल बनाएर उहाँहरूलाई चाहिँ अब प्रोसिक्युट गर्नुपर्थ्यो जस्तो मलाई लाग्छ। जस्तो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेलाको आइजिपी हुनुहुन्थ्यो होला, त्यति बेलाको गृहमन्त्रीहरू, उहाँले जवाफ त दिनु पर्यो नि त। 76 जनाको ज्यान गएको छ। अहिले हालसालै तपाईँको त्यो यो किर्तिपुरको स्टेडियममा फ्लड लाइट्सहरू भयो, राति म्याच हुन थालेपछि प्रचण्डजीको स्टेटस आयो, ओहो मेरो कार्यकालमा भएको, उहाँले क्रेडिट लिन खोज्ने, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्रेडिट दिनुपर्छ भनेर आयो। भनेपछि राम्रो कुराको चाहिँ क्रेडिट लिने त्यो बेलाको सरकारको, अनि खोज गर्ने।
खोसाखोज त्यसमा पनि
अनि अहिलेको अवस्थामा त्यही सरकारको अवस्थामा चाहिँ तपाईँको 76 जनाको ज्यान गएको, यत्रो धन सम्पत्ति सरकारी अब तपाईँको चाहिँ संरचनाहरू ध्वस्त भएको, त्यो कुराहरूको अकाउन्टेबल त हुनु पर्यो नि त। 76 जनाको रगतको जिम्मा चाहिँ कसले लिने त? यही कुरा चाहिँ कन्क्लुजन दिन सकेन जस्तो लाग्छ अहिलेको सरकारले। उहाँहरू चुनावमा मात्र सीमित हुनुभयो।
उहाँहरूको इन्टेन्सन नभएको हो वा आँट नभएको जस्तो लाग्छ?
मलाई लाग्छ कानुनले पनि केही हदसम्म संविधानका विभिन्न धाराहरूले पनि उहाँलाई बाँधेको होला जस्तो पनि मलाई लाग्छ होइन। फेरि दुवैजना गृहमन्त्री र प्रधानमन्त्री नै कानुनको ब्याकग्राउन्डबाट हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले मेबी हुनसक्छ दीर्घकालीन रूपमा चाहिँ तपाईँको संस्थागत हुने गरी एक्सन लिन खोज्नु भएको भने त्यो शङ्काको लाभ उहाँलाई दिन सकिन्छ। तर एट the moment उहाँहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्नु पनि त्यो चाहिँ उहाँहरूको एउटा मलाई हामी चाहिँ असन्तुष्ट छौँ त्यो विषयलाई लिएर।
कोही माहौल भाँडिन्छ भन्ने चिन्ता पनि हो, किनभने चुनाव तोकिएको छ नि त।
त्यो पनि हो, त्यो पनि हो। हजुर
अब चुनावमा जाँदैछौँ, अब केपी शर्मा ओली त नेकपा एमालेको अध्यक्ष पनि हो। एमाले भन्ने पार्टीले अहिले गभर्मेन्टलाई थ्रेट गरिएको छ, देशभर उनीहरूको प्रदर्शन छ र यो सरकारले उहाँहरू मान्नुहुन्न, सरकारलाई सडकबाट हटाउने उहाँहरूको उद्घोष पनि छ।
हजुर
अब केपी ओलीलाई समात्ने हो, अब रमेश लेखकहरूको गृहमन्त्री हुनुहुन्थ्यो काङ्ग्रेसको, उहाँलाई समात्ने हो भने यो दुईवटा मेजर पार्टीहरू बिच्किने र चुनाव नहुने र मुलुक अर्को भड्खालोमा जाने, त्यो किसिमको एउटा साइकोलोजी गभर्मेन्टमा डेभलप भयो कि?
हजुर। त्यो उहाँहरूले त्यो हिसाबले सोच्नु भनेकै हाम्रो देशको चाहिँ कमजोर सुरक्षा संयन्त्र, राज्य कति कमजोर छ भन्ने कुरा र कति निरीह छ भन्ने कुरा दुई चारजनाले फेसबुकमा धम्काएको भरमा राज्यले स्टेप ब्याक लिइराखेको छ, कदम बढाउन सकिराखेको छैन होइन, कानुनी प्रक्रियाहरू अगाडि बढाउन सकिराखेको छैन भनेपछि त कति निरीह रहेछ त हाम्रो राज्य भन्ने कुरा त स्थापित हुन्छ नि त होइन। त्यसको लागि आँट गर्नुपर्छ, आँट लिनुपर्छ। उहाँहरू पार्टीको डरले अब चाहिँ कारबाही नै नगर्ने, अब जस्तो चाहिँ उहाँहरू चाहिँ के अरे अब तपाईँको यो आयोगमा आएर तपाईँको जानै नहुने, आयोगमा तपाईँको बयान दिन जानै नहुने, यस्तो कुरा त हुँदैन त।
बयान दिन्नौ।
उहाँहरू को हो र बयान दिन आयोग जान नहुने होइन? पहिला पनि यस्ता व्यक्तिहरूलाई, नेताहरूलाई त कारबाही भएको हो नि त, उहाँहरू त्योभन्दा फरक त होइन नि त।
फेरि एउटा बुझाइ के छ भने यो सरकार चुनावी सरकार हो, यसले चुनाव गराउने बाहेक अन्य कुनै पनि कुरा छुनै हुँदैन, यो सबैले भन्छन्।
हजुर हजुर।
यो बुझाइ र यो स्टेटमेन्ट तपाईँलाई कतिको उचित लाग्छ?
मलाई यो कहाँ
किनभने यही इमोसनमा, यही भावनामा मुलुक अगाडि बढिरहेछ कि गभर्मेन्टले चुनाव बाहेक बाँकी काम गर्नु हुँदैन।
यो कन्फ्लिक्टिङ जस्तो लाग्छ।
राष्ट्रपति पनि के भन्नुहुन्छ भने चुनावसँग सम्बन्धित अध्यादेश बाहेक म बाँकी रिलिज गर्दिनँ। उहाँको पनि एउटा प्रेसर छ गभर्मेन्टमा त्यस्तो, दलहरूले पनि त्यही भन्छन्, चुनाव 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 मात्रै भन्ने भएपछि यो विकासका कुरा, सुशासनका कुरा, यो भदौ 23-24 गते दबाउने, त्यत्रो ज्यान लिने होइन, ती व्यक्तिहरूलाई जिम्मेवार बनाउने कुराहरू त स्वतः छायामा पऱ्यो नि।
हजुर, अब यस्तो, अब राष्ट्रपति त दलको हुनुहुन्छ, उहाँले त दलले जे भन्यो त्यही गर्ने हो। उहाँ राष्ट्रको राष्ट्रपति भएको भए, अभिभावक भएको भए उहाँलाई त यो 76 जनाको ज्यान गएको, यत्र सयौँको सङ्ख्यामा अङ्गभङ्ग भएर अहिले पनि अस्पतालमा भएको कुराले उहाँलाई त छुन्थ्यो नि त कहिले काहीँ न काहीँ, उहाँहरूलाई न्याय दिउँ जस्तो लाग्थ्यो होला। तर उहाँ त दलको राष्ट्रपति हो, त्यही भएर उहाँबाट मेरो एक्सपेक्टेसन्स छैन। तर प्रधानमन्त्री सुशीला कार्की सडकमा जाँदै गर्दा उहाँले चाहिँ यो त हत्याराहरूलाई सजाय दिनुपर्छ, यो त नरसंहार हो भनेर भन्नुभएको अभिव्यक्ति मलाई अहिले पनि झल्को आउँछ कि त्यो किसिमको हक्की स्वभावको एकजना महिला प्रधानमन्त्री बन्नु हुँदाखेरि उहाँले स्टेप ब्याक लिनु चाहिँ मलाई उचित लाग्दैन। र मेन समस्या कहाँ भयो भन्दाखेरि यो जेनजेको आन्दोलनले यस्तो स्वरूप लिन्छ भन्ने यो युवाहरूलाई पनि थाहा थिएन, यो वर्गलाई पनि थाहा थिएन होइन। पछि चाहिँ हरेक पुस्ताका मान्छेहरू 24 गते जानुभयो र रोड म्याप थिएन, म्यान्डेट लिएर जानु भएन, वार्ता टेबलमा बस्दाखेरि के विषयमा वार्ता गर्ने, के संस्थागत गर्ने त आन्दोलनले भन्ने कुरै भएन। अब त आन्दोलनको रापताप सेलाइसकेपछि हामीलाई यो चाहिन्छ, हामीलाई त्यो चाहिन्छ, प्रत्यक्ष निर्वाचित चाहिन्छ, हामीलाई चाहिँ अहिले होमवर्क गर्ने भनेको चाहिँ
अहिले एग्रिमेन्टको होमवर्क भइरहेछ, जेनजी र गभर्मेन्टका बिचमा के सहमति गर्ने भन्ने होमवर्क अहिले भइरहेछ।
हो। अनि त्यसले गर्दाखेरि चाहिँ यो हामीले आन्दोलन चाहिँ भयो तर पूर्ण भएन भन्ने जस्तो मलाई लाग्छ कि संस्थागत गर्न सकिएन। यो जुन तहको भयो नि यसमा लस, त्यो कुरा अनुसारको त केही पनि भएन। केपी ओलीलाई हटाएर हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ, त्यति मात्र कुरा। केपी ओलीको जुन एउटा चाहिँ निरङ्कुश अहङ्कार थियो पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ, यस्तो त हामीलाई उहाँहरूले कल्पनै गर्नुभएको थिएन क्या।
यतिसम्म हुन्छ भन्ने कल्पनै बाहिरको कुरा भयो नि त। तर मलाई चाहिँ अहिले के लाग्छ भन्दाखेरि उहाँहरू आफै अलिकति यो कुरामा चाहिँ लचिलो भएर होइन, हो म सरकारमा थिएँ, म यसको जिम्मेवारी लिन्छु, यसलाई अब कसरी लाने त भनेर एउटा चाहिँ कन्सेन्सस डेभलप गर्न सकिन्छ ताकि राज्य थप अब चाहिँ अस्थिरतातर्फ नजाओस् जस्तो मलाई लाग्छ। त्यसैले गर्दा त राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार हामी भनिराखेको छौँ कि सबै स्टेक होल्डर्सलाई वार्ताको टेबलमा ल्याउनु पर्यो, कसैलाई पनि निषेध गर्नु भएन। एमाले होस् होइन, काङ्ग्रेस होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, राष्ट्रवादी शक्तिहरू हुन्, अभियन्ता को को छ त स्टेक होल्डर्स यसमा होइन, जेनजेडहरू हुन् होइन, नवीन समाजवादीमा जानु पर्यो।
त्यो त राप्रपाले यो कुरो भन्छ तर कसैले सुन्दैन। जस्तो केही दिन अगाडि मात्रै तपाईँको पार्टीका अध्यक्षसहित सबैले गएर प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र बुझाउनु भएको छ।
हजुर,
जेनजी, सरकार, राज संस्था सबैको एउटा सर्वपक्षीय एउटा छलफल गरौँ, एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरौँ, त्यसपछि चुनावमा जाउँ भन्ने।
हो हो, हजुर।
तर कसैले टेरपुच्छर लाउँदैन, राप्रपालाई सुन्दैनन् नि कसैले।
यस्तो हो, त्यो त अब दुर्भाग्यपूर्ण भन्छु म होइन, किनभने राप्रपाले पहिल्यैदेखि यो भ्रष्टाचार विरुद्ध, यो दलहरूको निरङ्कुशता विरुद्ध, सिन्डिकेट विरुद्ध, बेथिति विरुद्ध आवाज उठाइराख्दाखेरि कसैले सुन्नु भएन होइन, त्यसलाई सही ढङ्गले सम्बोधन नभएकै कारणले गर्दाखेरि त यो अवस्थामा मुलुक आज आइपुग्यो। अहिले पनि हामीले के भनिराखेको छौँ भने तपाईँको चाहिँ नेल्सन मण्डेलाको मोडल जुन थियो त्यसमा जानुपर्छ हामी होइन। तपाईँले एउटा मेजर स्टेक होल्डर लाई चाहिँ वार्ता टेबलभन्दा बाहिर राखेर तपाईँले कसरी समझदारी गर्नुहुन्छ, कसरी तपाईँले स्थिरता कायम गर्न सक्नुहुन्छ भन्ने कुरा त उहाँहरूले सोच्नु पर्यो नि त। मैले भने 62-63को आन्दोलनपछि पनि राज संस्थालाई तपाईँको वार्ताबाट बाहिर राखियो होइन, एउटा समझदारी भए पनि त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याइएन नि त। अहिलेको समयमा पनि हामी एउटा मेजर स्टेक होल्डर हो राप्रपा। राप्रपा भनेको हामी व्यक्ति होइन, यो विचार बोकेका लाखौँका सङ्ख्यामा जनताहरू छन् भनेपछि यो ठुलो पपुलेसनलाई तपाईँले बाइपास गरेर होइन, इग्नोर गरेर तपाईँले देशलाई स्थिरतामा लान प्रयास गर्नु वा भोलिको दिनमा अन्य दलहरूलाई निषेध गरेर तपाईँले चाहिँ देशलाई चाहिँ म चाहिँ ड्राइभ गर्छु भनेर सोच्नु त्यो बेवकुफी हुन्छ। जसरी मण्डेलाले आफूलाई त्यत्रो ह्यारेस गर्ने, आफूलाई त्यत्रो पीडा दिने डिक्लार्कलाई नै उहाँले आफ्नै क्याबिनेटमा चाहिँ उपराष्ट्रपति बनाउनु भयो नि त होइन। किन भन्दाखेरि किनभने उहाँले दीर्घकालीन हित हेरिराख्नु भएको थियो, देशलाई चाहिँ स्थिरता दिन खोजिराख्नु भएको थियो। भनेपछि त्यो किसिमको एउटा चाहिँ हामीले मोडलमा नेपाललाई लान सक्यौँ भने, अहिलेको आवश्यकता अनुसार नवीन समझदारी गर्न सक्यौँ भने मात्रै हुन्छ। भोलि अर्को पक्षले आन्दोलन गर्दैन भन्ने छ र।
अब त्यसको निम्ति त राप्रपाले आफ्नो ओज बढाउने काम आफैले गर्नुपर्ने हो।
हजुर हजुर
मुख्यतः जस्तो भदौ 23-24 गतेपछि एउटा के म्यासेज आएको छ कि राजनीतिक दलहरू पनि आफैमा एउटा पुनर्गठन र पुनर्निर्माणको प्रक्रियामा छन्, आफूलाई चेन्ज गर्दैछन् पोलिटिकल पार्टिजहरूले, होइन।
हजुर हजुर
काङ्ग्रेसमा देखिरहनु भएको छ, एमालेमा देखिरहनु भएको छ, उहाँहरू महाधिवेशन केन्द्रित भएर गइसक्नुभयो। त्यहाँ वैचारिक रूपमा र साङ्गठनिक रूपमा पनि परिवर्तनको कामहरू भइरहेको छ।
हजुर।
राप्रपामा के भएको छ? राप्रपामा त केही पनि देखिन्न,
राप्रपा त हामी पहिल्यै परिवर्तनकै बाटोमा थियौँ नि। कुनै पनि दलले आफ्नो तपाईँको होइन इन्टरनली पनि त तपाईँको हामीले जस्तो अन्य दलहरूमा तपाईँको अध्यक्षले होल्ड गरेर बसेको कति वर्ष भयो, सभापति भएको वा अध्यक्ष भएको, राप्रपा त नेतृत्व परिवर्तन गरेर राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा आएको हो नि त होइन।
होइन। इन्टरनल चेन्ज हुनु पऱ्यो नि।
अहिले यो देशको कुनै पनि पार्टीभन्दा सबैभन्दा बढी 40 वर्ष मुनिका चाहिँ केन्द्रीय सदस्यहरू हाम्रै पार्टीमा छन् होइन, 59 जना हामी छौँ भनेपछि we are already in that process, हामी त्यो प्रोसेसमै छौँ चेन्जको। अहिले त अरूले हाम्रो चाहिँ अनुयायी गर्दै हुनुहुन्छ।
तपाईँहरूको थुप्रै इन्टरनल मिटिङहरू हुन्छ पार्टीको बैठकहरूमा, जस्तो देशको आर्थिक सुधारको मामिलामा, सुशासनको मामिलामा, विकासको मामिलामा।
हजुर
अब हामी कहाँ देशमा बहस नै कस्तो भयो राजनीतिक दलहरूमा भने नेतृत्वका विषयमा मात्रै, प्रधानमन्त्री कसलाई बनाउने, पार्टीको अध्यक्ष कसलाई बनाउने, महामन्त्री कसलाई बनाउने, महाधिवेशन त्यही केन्द्रित, कसलाई कसरी हटाउने कसरी स्थापित गर्ने, त्यसमा मात्रै भयो।
हजुर
जेनजेडको आन्दोलनको एउटा म्यासेज भनेको त देशमा सुशासन कायम गर्नु थियो, त्यो सँगसँगै विकासका कुराहरू थियो होला, यहाँ रोजगारी सिर्जनाका कुराहरू थियो होला, हाम्रो विदेश पलायन रोक्नुपर्ने कुराहरू थियो होला।
हजुर।
यी मामिलाहरूमा चाहिँ राप्रपा कति सिरियस भयो भन्ने हो।
यस्तो हो, हामी यो कुराहरूमा पहिल्यैदेखि सिरियस नै छौँ होइन। अब पार्टीको आन्तरिक कुरा त त्यो सबै पार्टीमा एउटै नै हुन्छ। मैले चाहिँ के भने यो जेनजेड आन्दोलन चाहिँ तपाईँको सतही रूपमा हेर्नु हुँदैन। यो चाहिँ त्यो सामाजिक सञ्जाल ब्यान्ड भएर मात्रै त्यो आएको भिड होइन के होइन। त्यो चाहिँ के भयो भन्दा वर्षौँदेखि तपाईँको यो दलहरूले जसले हामीमा चाहिँ शासन गरिराख्नु भएको थियो उहाँहरूमा जवाफदेहिता भएन होइन, कुनै अकाउन्टेबिलिटी भएन, युवाहरू चाहिँ बेरोजगारबाट जुधिराखेको थिए होइन, आफ्नो मातृभूमि छोडेर अर्को देशमा भविष्य खोज्न भौतारिराख्नु भएको थियो, राज्यले युवाहरूको आवाज सुनिरहेको थिएन, देशभरि बेतिथि भ्रष्टाचारले व्याप्त भइरहेको थियो। अनि यो सब कुराले मान्छेहरूमा त्यो दिन चाहिँ विस्फोट भएको हो होइन। त्यसले गर्दाखेरि यो विस्फोटको कारण के त भन्दाखेरि गणतन्त्र आए पश्चात तपाईँको हाम्रो उहाँ यो दलहरूले वा यो सरकारहरूले डेलिभरी नै दिन सकेन नि त तपाईँको होइन। देशको सरकारको कन्सन्ट्रेसन भनेको त कहाँ हुनुपर्छ भन्दाखेरि तपाईँको राज्यको इकोनोमीलाई कसरी मोटिभेट गर्ने, कसरी अगाडि लिएर आने, कसरी संस्थागत गर्ने होइन, त्यो कुरा पाटोहरूमा राज्यले सोच्दै सोचेन। अब हामीले सोच्नुपर्ने भनेको मानव विकासमा थियो, जब क्रिएसनमा थियो, इनोभेसनमा थियो होइन, इकोनोमीको डाइनामिजमहरूको पक्षहरूलाई कसरी तपाईँको चाहिँ पर क्यापिटा इन्कम बढाउने होइन, आय आर्जन कसरी बढाउने, रोजगार कसरी सृजना गर्ने भन्नेहरूमा जानुपर्नेमा हामी चाहिँ अहिले पनि राजनीति भाग बन्डा सिन्डिकेट होइन, एउटा बजेट छ, त्यो बजेटलाई चाहिँ एउटा सीमित घेराबिन्दीमा राखिएको छ होइन।
अहिले पनि त्यो पुरानै ढर्रामा हिँड्न थालिसकियो।
एउटा कस्तो भयो भन्दाखेरि मेन समस्या के भयो भन्दाखेरि देश चाहिँ एउटा सीमित व्यक्तिहरूको कब्जामा रह्यो क्या जहिले पनि। तपाईँले पनि त्यो कुरा रियलाइज गर्न सक्नुहुन्छ। मेन समस्या नै त्यही हो, राज्यलाई नै एउटा सीमित घेराबन्दीमा राखियो, सीमित व्यक्तिहरूले देशमा शासन गरे र देशको बजेट होस्, देशको स्रोत साधन होस्, देशको कुनै पनि कुरा होस्, उहाँहरूले आफ्नो अनुकूलले त्यसलाई डिस्ट्रिब्युट गरेर आफ्नै वरिपरिका मान्छेमा त्यसलाई सीमित गर्नुभयो कि त्यसले गर्दा जनताले त कहिले पनि राज्यको अनुभूति नै गर्दै गरेन। योले गर्दाखेरि देशमा चाहिँ अहिले जुन आक्रोश विग्रह हामी देखिरहेछौँ यसैको कारणले गर्दा विस्फोट भएको हो। त्यसले गर्दाखेरि राप्रपाको एजेन्डा, मेन प्राइम एजेन्डा भनेको चाहिँ अब भनेको इकोनोमिक रिफर्मको कुरा गर्ने हो होइन, मानव स्रोत साधनको डेभलपमेन्टको कुरा गर्ने हो, मानव विकासको कुरा गर्ने हो, जनता कतिको खुसी छ छैन, जनताले चाहिँ तपाईँको घाँस बाँस कपासको अनुभूति राज्यबाट गरेको छ कि छैन भन्ने कुराहरूमा हामी गर्ने हो। अब हामीले जहिले पनि के गर्यौँ, आर्थिक आकारको जुन कुरा गर्छौँ नि हामी, आर्थिक आकारको कुरा गर्दाखेरि आर्थिक आकारको चाहिँ जहिले पनि भागबन्डा गरियो के, बजेट डिस्ट्रिब्युसन, इकोनोमिक डिस्ट्रिब्युसन चाहिँ सीमित पक्षमा मात्रै भयो। हामीले त्यो आर्थिक आकारलाई इकोनोमिक पाई भन्छ नि, इकोनोमिक पाईको डिस्ट्रिब्युसनमा चाहिँ हामीले सोच्यौँ, त्यसमा पनि लुछाचाडी चुडी गऱ्यौँ दलहरूले, तर त्यो इकोनोमिक पाईलाई ठुलो बनाउने कुरामा चाहिँ हामीले कहिले सोच्दै सोचेनौँ के। अर्थतन्त्रको आकारलाई बढाउने कुरामा कहिले पनि हाम्रो के कदम भयो त अहिलेसम्मको सरकारहरूबाट भन्ने कुरा हामीले यतातिर फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसमा पनि अर्थतन्त्रको आकार यदि हामीले बढायौँ भने पनि हाम्रो त बजेट फ्रिज हुन्छ नि त वर्षेनी, खर्चै गर्न सक्दैनौँ।
हजुर हजुर, बजेट फ्रिज हुन्छ हो, काठमाडौँ महानगर जस्तो ठाउँमा बजेट फ्रिज हुन्छ विभिन्न हो।
पुँजीगत खर्च यत्रो हुन्छ त्यो पनि सक्दैनौँ हामी।
यो त I think तपाईँले चालु खर्च कति हो कति हो, यो नै हाम्रो I think मिलेको छैन जस्तो लाग्छ क्या।
चालु खर्च कति हो कति हो।
तपाईँको पुँजीगत खर्च भन्दा चालु खर्च यति धेरै बढी छ होइन, त्यो रेसियो नै इम्ब्यालेन्स छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो अहिलेको देशको मेरुदण्ड भनेको चाहिँ इकोनोमिक रिफर्म नै हो।
जस्तो यहाँले
तपाईँले 1990मा
एक्ज्याक्टली त्यो इकोनोमिक रिफर्मको कुरा गर्दा यो आर्थिक सुधारका पक्षहरू नेपालमा के के देख्नुहुन्छ त? कुन कुन ठाउँमा हामीले करेक्सन गऱ्यौँ भने हामी आर्थिक रूपमा सही ट्र्याकमा पुग्छौँ?
मैले त यस्तो हामीले भएकै रिसोर्सहरूलाई सही ढङ्गले मोबिलाइज गर्न सकेको छैन, युटिलाइजेसन गर्न सकेको छैन जस्तो लाग्छ। फेयर इकोनोमिक त्यो तपाईँको बजेटको डिस्ट्रिब्युसन पनि भएको छैन जस्तो लाग्छ देशव्यापी रूपमा। बजेट त किनबेच हुन्छ, तपाईँलाई थाहा छ नि, सुटकेसमा किनबेच हुन्छ बजेट पिसीमा होइन, त्यसले गर्दा योजनाहरू किनबेच हुन्छ।
बजेट योजनाहरू
तपाईँको त्यो डिस्ट्रिब्युसन नभएको भएर गर्दाखेरि डेभलपमेन्ट पनि फेयर हिसाबले, कन्सिस्टेन्ट हिसाबले, आवश्यकता अनुसारले भएन नि। जस्तो तपाईँले झापामा त्यो अरबौँको भ्यू टावर अहिले युजलेस भइराखेको छ नि त होइन, तपाईँ कति अर्ब लाएर त्यहाँनिर बनाउनु भयो झापाको दमकमा भ्यू टावर, कर्णालीमा त्यसको आवश्यकता बढी थियो होला नि त, त्यो बढी युटिलाइज त्यहाँ गर्न सकिन्थ्यो होला नि त होइन।
भेउटाहरू पनि कहाँ छन् भने डाँडाको टुप्पोमा।
होइन, मैले भन्न खोजेको खालि यो मिसम्यानेजमेन्ट धेरै भयो के, भएकै बजेटलाई पनि सही ठाउँमा एलोकेट गरेर सही प्रायोरिटी बेस्डमा होइन हामीले इन्भेस्ट गर्न सकेको भए हाम्रो लागि इनफ हुन्थ्यो।
प्रायोरिटी बेस्ड बजेट भएन।
तपाईँले 1990 पछिको इन्डिया हेर्नुहोस् न, राजीव गान्धीको एउटा भिजन सहित हुँदै मनमोहन सिंहले जुन त्यसलाई ड्राइभ गर्नुभयो, स्थिरता दिनुभयो, अहिले आएर मोदीको नेतृत्वमा जुन किसिमको इकोनोमिक रिफर्म इन्डियाले गर्यो र अहिले आफूलाई इस्टाब्लिस गर्यो कि कसैले भाषण गरिराख्नु पर्दैन, अहिले नेपाललाई यस्तो बनाउँछु, सिङ्गापुर बनाउँछु, जे यो त स्विजरल्यान्ड जस्तो बनाउँछु भनेर होइन, उसले आफूलाई इन्डिया भनेर strongest, one of the strongest economy भनेर इस्टाब्लिस गर्यो नि त, आफ्नो आइडेन्टिटी क्रिएट गर्यो नि त, होइन?
यो गाँठो परेको कहाँ रहेछ भने आर्थिक सुधारको निम्ति या विकासको निम्ति, कुनै पनि कुराको निम्ति, सुशासनको निम्ति गाँठो परेको नहुने कुरा कहाँ रहेछ भने हाम्रो इम्प्लिमेन्टेसनमा, कार्यान्वयन पक्ष, इन्टेन्ट एन्ड इम्प्लिमेन्टेसन।
हो, इन्टेन्ट पनि छैन। हो,
यो किन भयो होला भन्नुहोस् त, यसलाई कसरी करेक्ट गर्ने?
मैले यस्तो इन्टेन्ट भनेको कुरा त अब आफ्नो आचरणको कुरा हो। हेर्नुहोस्, नियत नैतिकता भन्ने कुरा तपाईँ हामीले चाहिँ भनेर परिवर्तन कुर्ने होइन कि यो आफूले कार्यान्वयन गर्ने कुरा हो, होइन? नेताहरूमा चाहिँ तपाईँको मैले भने नि देशको लागि केही गर्छु भन्ने इन्टेन्ट नभएकै कारणले गर्दाखेरि नै आज यो मेन सबै तपाईँले डट्सहरू कनेक्ट गर्नुभयो भने त्यहीँ गएर अल्झिन्छ कि उहाँहरूमा त्यो इन्टेन्ट छैन।
अब त्यो इन्टेन्टलाई त अब हामी कसरी परिमार्जित गर्ने, कसरी सुधार गर्ने?
पहिला त इमान्दारी चाहियो, इमान्दारी चाहियो, नेताहरूमा इमान्दारी चाहियो, होइन? अब म एउटा जेनेरेसनको
अब त्यो इमान्दारिता भन्ने कुरा कुनै क्याप्सुल खुवाएर हुने कुरा होइन त्यो
हुँदैन, हुँदैन। त्यही भएर अब हामीले फिल्टर गर्नुपर्छ नेताहरूलाई, नेपाली जनताले।
कि गरिबी हो हाम्रो कारण।
गरिबी त छँदैछ, तर गरिबी तपाईँ 1970मा चाइना वाज the most, सबैभन्दा गरिब मुलुक थियो चाइना 1970मा, होइन? त्यसपछि माओवादका केही तत्त्वहरू संयोजन गरिसकेपछि आएर अहिले मलाई लाग्छ ड्यो जाङपिङ कि कुन चाहिँ नेतृत्व हुनुहुन्थ्यो, म अलिकति कन्फ्युज भएँ उहाँको नाम। उहाँको लिडरसिपमा आएपछि आज चाइना सुपर पावर भइसक्यो। गरिबीको बहाना बनाएर हुँदैन के देशहरू हामीभन्दा पछाडि परेका मुलुकहरू पनि आज हामीभन्दा बढी जिडिपीमा छन्, हाम्रोभन्दा बढी आर्थिक आय वृद्धि भइरहेको छ, हामीसँगै ग्रो गरेका मुलुकहरू। आज हामी गणतान्त्रिक भए पनि अफगानिस्तानभन्दा हामी मार्जिनली मात्र बेटर छौँ। किन होला त भन्नुहोस् त? व्यवस्थाले यो सिस्टमले हुँदो रहेछ त। मार्जिनली मात्रै हामी अफगानिस्तानभन्दा बेटर थियौँ, हामी गणतान्त्रिक हो, होइन?
अब यो सबै इन्डिकेटरहरूलाई हेर्दाखेरि, जो विभिन्न इन्डिकेटरहरू हामीले केही छलफल गऱ्यौँ, समस्याका कारणहरू, एउटा खतरनाक कुरा के देखिन्छ भने जसो भदौ 23 र 24 गते जसरी युवाहरू जेनजीको नाममा आए र एउटा विस्फोट भयो,
सो यो हजुर हजुर हजुर
त्यो विस्फोट त्यो युवाहरूको जेनजीहरूको त्यो निराशाको एउटा विस्फोटन त्यो क्षणिक थियो, त्यहीँ सकियो। अब त्यो विद्रोहपछि युवाहरू अब रिभाइभ गरे, एनर्जाइजेस भए, उनीहरूको निराशा सकियो, अब पोजिटिभ मार्गमा उनीहरू हिँडे, अब उनीहरू अब खुसी छन् भन्ने मिनिङ हामीले लगाउने हो अथवा त्यो निराशा कायम छ र वन्स अगेन फेरि त्यो भ्रष्टको टाइम आउँदैछ।
त्यो निराशा कायम छ। म अस्ति एउटा भाइसँग भेटेँ, होइन, आन्दोलनको क्रममा उहाँको खुट्टा गएको रहेछ के, अब के त उसको लागि? अर्को एउटा भाइको दुइटै आँखा थिएन, होइन, के त what next? के पाए त? सफल भयो त सबै कुरा? निराशामुक्त भयो त? भ्रष्टाचार भनेको तपाईँको कुनै आन्दोलनको म्यान्डेटबाट परिवर्तन गर्न सक्ने कुरा होइन। यो सिस्टमिक रिफर्म चाहिएको छ हामीलाई, ओभरहलिङ चाहिएको छ, होइन? यही संविधानमा रहेर हामीले त्यो सबै कुरा अचिभ जुन गर्न खोजिराखेको छौँ त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। संविधान बनिसकेपछि हामीले एउटा पिरियड त आउँछ नि त। अब यसमा चाहिँ पुनरावलोकन गर्ने हाम्रोमा सिस्टम छैन के। संविधान आए पश्चात देशले भने जस्तो ट्र्याक लिन नसकेपछि, गति लिन नसकेपछि, त्यो देशले खोजेको रिफर्म गर्न पाउन नसकेपछि एकचोटि त पुनरावलोकन गर्नु पर्यो नि त। हाम्रोमा चाहिँ त्यो सिस्टम रहेन के। हामीले सङ्घीयता स्थापना गऱ्यौँ, सङ्घीयता स्थापना भएपछि त्यो एक किसिमले किन फेल भइरहेछ त, यो सिस्टम त अरू देशमा त ठिकै छ त भनेर हामी त्यसमा पनि पुनरावलोकन गरेनौँ के। अहिले पनि यो तपाईँले जुन भन्नुभयो जेनजी आन्दोलनको विषयमा पनि भयो, आन्दोलन भयो, सक्यो, अहिले मान्छेहरू हाँसी खुसी हिँडिराखेको छन्, कोही चुनावको तयारी गरिराखेको छन्। त्यो पीडित युवाहरू त त्यत्तिकै छन् त, बेरोजगारीको समस्या त त्यत्तिकै छ त। केही समय अगाडि म भारत गएको थिएँ, हेर्नुहोस्, 10,000 भारूमा एउटा रेस्टुरेन्टमा म खान गएँ, एउटा लोकल रेस्टुरेन्टमा, सबै नेपालीहरू हुनुहुँदो रहेछ, होइन। खुस्बु ल्याउनु भयो भन्नुभयो एकजनाले के त्यहाँनिर रेस्टुरेन्टमा। अनि उहाँहरूको फेसमा मैले ह्युमिलिएसन देखेँ क्या। उहाँ नेपाली बोल्नु भएन कि मसँग, त्यो टेबल सफा गर्दै हुनुहुन्थ्यो, मेरो अगाडिकै टेबलहरू सफा गर्दै हुनुहुन्थ्यो, माथि तल गरिराख्नु भएको थियो, त्यही किसिमको व्यवहार उहाँहरूलाई खेपिराख्नु भएको थियो, होइन। अनि यस्तो नमजा लाग्यो कि 10,000 जम्मा कमाउनको लागि खाना बस्न लाग्यो होला, त्यसबाट कति बचाएर घर पठाउनुहुन्छ होला उहाँहरूले। उहाँको फेसमा मैले ह्युमिलिएसन देख्दाखेरि चाहिँ यो निराशा त सतही रूपमा हामीले हेर्नै हुँदैन जस्तो मलाई फिल भयो के।
त्यो एकुमुलेट भयो भने फेरि त्यही भदौ 23, 24 दोहोरिने हो।
फेरि दोहोरिन्छ, फेरि दोहोरिन्छ। त्यसैले गर्दा अहिले भनेको हामी सबैले एउटा समझदारीमा आउनुपर्छ। मैले भन्न खोजेको तपाईँको राज संस्था, हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ तपाईँको हाम्रो सांस्कृतिक गर्वको विषय हो नि त। तर सांस्कृतिक गर्व सँगसँगै म के भन्छु भन्दाखेरि देशलाई बलियो बनाउने, देशलाई चाहिँ स्ट्रङ बनाउने एस्पेक्ट्स भनेको इकोनोमी र डेभलपमेन्ट नै हो। त्यसलाई हामीले चाहिँ त्यसलाई चाहिँ बिर्सनु हुँदैन। सो यो दुइटैको एउटा चाहिँ सम्मिश्रण अहिले देशले खोजिराखेको छ जस्तो लाग्छ, नत्र यो निराशाको अन्त्य भए जस्तो लाग्दैन। किनभने न्याय पाएको छैन नि त बच्चाहरूले, होइन? उनीहरूले होला सामाजिक सञ्जालको ब्यान्डको लागि उनीहरू सडकमा आएको थियो होला, यो स्केलमा आन्दोलनले यो स्वरूप लिन्छ भन्ने उनीहरूको कहीँ कतै कल्पना थिएन होला। तर भइसकेपछि त अब उहाँहरूको क्रान्तिलाई संस्थागत गर्न चाहिँ हामीले चाहिँ कन्जुसाइ गर्नुहुन्छ जस्तो लाग्दैन कि मलाई, नत्र यो विस्फोट हुन्छ। म त त्यो
ठिक छ, अब यो तर्फ तपाईँहरूको प्रयास छ। अब चुनाव पनि आयो, तपाईँ काठमाडौँ 9मा बस्नुहुन्छ होइन?
हजुर हजुर हजुर, रामकोट।
काठमाडौँ कुन ठाउँ? रामकोट। अब चुनाव पनि तपाईँ त्यहीँबाट उम्मेदवार बन्ने हो?
यस्तो हो, अब यसमा चाहिँ पार्टीले निर्णय लिन्छ होइन, पार्टीले निर्णय लिएर अब मेरो सिफारिस भएको खण्डमा म चुनावको लागि तयार छु,
यस चुनावमा प्रतिस्पर्धा गर्ने तपाईँको इच्छा छ?
प्रतिस्पर्धा गर्न तयार छु। र अब हाम्रो जेनेरेसनले धेरैभन्दा धेरै हामीले चाहिँ प्रतिस्पर्धामा उत्रिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो आन्दोलनबाट जे कुरा हामीले संस्थागत गर्न सकेनौँ नि होइन, त्यो कुरालाई चाहिँ अब चुनाव भएको खण्डमा चुनाव हुन्छ जस्तो लाग्छ। चुनाव भएको खण्डमा चाहिँ हाम्रो जिम्मेवारी, जनताको जिम्मेवारी भनेको चाहिँ अब ब्यालेटबाट परिवर्तन गर्ने हो।
हस्, thank you very much.
Thank you very much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य खुस्बु ओली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।